विकास र समृद्धिको सम्भाग विकास टिभीमा स्वागत छ यहाँ। थाहा नगरपालिकाको पालुङमा अवस्थित एक धार्मिक सम्पदा पाण्डुकेश्वर मन्दिरको पुनर्निर्माणको अवस्थाको बारेमा हामी यहाँलाई यस भिडियो मार्फत जानकारी दिँदैछौँ। र त्योभन्दा पहिले हाम्रो च्यानल विकास टिभीमा सब्सक्राइब गर्न नबिर्सिनुहोला र त्योभन्दा पछाडि बेल आइकन दबाउन पनि नबिर्सिनुहोला।
थाहा नगरपालिका 2 खाल्टे बजारमा स्थित यो पाण्डुकेश्वर मन्दिर परिसरमा छौँ हामी। पाण्डुकेश्वर मन्दिर 72 सालको भूकम्पमा को धक्काबाट जुन क्षतिग्रस्त थियो त्यसलाई फेरि पुनर्निर्माण गर्ने योजनाले करिब करिब 80% काम हाम्रो सकिसकेको छ। यो महादेवको मूर्ति हाम्रो थाहा नगरको वडा नम्बर 2 को एउटा प्रसिद्ध तीर्थस्थल मध्येको एक हो। यो मन्दिरमा किंवदन्ती यसको कसरी हुन आउँछ भन्दाखेरि भन्दा माथि एउटा पतालेश्वर भन्ने एउटा गुफा छ, जुन गुफामा एउटा मृगलाई बाघले लखटीको क्रममा लखट्दा लखट्दै ऊ गुफाभित्र छिरेको र त्यो गुफाभित्र छिरिसकेपछि गुफाभित्र हराएको र पछि त्यो मृग चाहिँ यो मन्दिर भएको ठाउँ नजिकै निक्लेको कारणले यो ठाउँमा चाहिँ पाण्डुकेश्वर महादेव त्यसपछि उत्पन्न भएर यहाँनिर हामीले यसरी हाम्रो मन्दिर स्थापना भएको भन्ने किंवदन्ती छ। हामी हेर्न सक्छौँ यो मन्दिर करिब पुनर्निर्माणको लागि हामी 80% लगभग काम सकिसकेको छ। अब छिट्टै नै यो मन्दिरले पूर्णता पाउने हाम्रो 2 नम्बर वडाको धार्मिक स्थलको एउटा क्षेत्र सँगसँगै पर्यटकीय गन्तव्यको लागि पनि यो एकदमै महत्त्वपूर्ण र हाम्रो थाहा नगरको एउटा पुग्नै पर्ने गन्तव्यमा पर्न आउँछ।
यस मन्दिरमा हेटौँडा काठमाडौँबाट आउनको लागि कुन मार्ग हुँदै आइन्छ चाहिँ?
यस मन्दिरमा आउनको लागि काठमाडौँबाट र हेटौँडाबाट हामी करिब समान दूरीमा छौँ। नेपालकै पुरानो रोड त्रिभुवन राजपथबाट हामी हेटौँडाबाट करिब
65
65 किलोमिटर र काठमाडौँबाट 67 किलोमिटरको दूरीमा हामी अवस्थित छौँ। र यो निकै नै छिटो स्तरमा यो पुनर्निर्माणको कार्य भएको छ। यो पुनर्निर्माणले अझ पूर्णता पाइसकेपछि अझ यो क्षेत्रमा चाहिँ धार्मिक तथा अन्य पर्यटकहरू पनि उल्लेख्य रूपमा वृद्धि हुने हामीले आशा लिएको छौँ।
हस्, धन्यवाद जानकारी।